धन्यवाद। बिस्मिल्लाहिर्रहमानिर्रहीम। आज यस भवन समुद्घाटन समारोहका सभापति एवं इस्लामिक सङ्घका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू, मञ्चमा आसीन पूर्व मन्त्री लगायत विशिष्ट व्यक्तिगण, उपस्थित सम्पूर्ण यहाँ विभिन्न पार्टीबाट आउनुभएका पार्टी नेतागण, विभिन्न सङ्घ संस्थाबाट आबद्ध हुनुभएका सम्पूर्ण पदाधिकारी, महिला तथा सज्जनवृन्द, इस्लामिक सङ्घका सम्पूर्ण यहाँ पदाधिकारीहरू, सबैमा हार्दिक अभिवादन, नमस्कार, अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। आज अत्यन्तै यो हाम्रो लागि एउटा गौरवको कुरा हो, जुन एउटा इस्लामिक कल्चरको रूपमा यो भवन आज कम्प्लिट भएर यसको समुद्घाटन सम्माननीय उपराष्ट्रपतिज्यूको हातबाट भइसकेको छ। र यस्तै कल्चर सेन्टरको लागि मुस्लिम आयोगको तर्फबाट यसभन्दा पहिले नै मैले नेपाल सरकारलाई काठमाडौँ लगायत सबै प्रदेशमा कमसेकम एउटा चाहिँ हाम्रो इस्लामिक कल्चर सेन्टर हुनुपर्छ भनेर चाहिँ पत्रचार समेत गरिसकेको यो सभामा म सामान्य उपराष्ट्रपतिज्यू लगायत सम्पूर्णलाई जानकारी पनि गराउन चाहन्छु। कारण के भने जुन किसिमको हाम्रो पहिचान छ, हाम्रो संस्कृति छ, यी सबैको लागि चाहिँ एउटा चाहिँ अत्यन्तै महत्त्वपूर्ण र आवश्यक यो चिज हो। र म धन्यवाद दिन चाहन्छु जुन यो कार्यमा इस्लामिक सङ्घले अग्रता लिएर र जुन टर्कीको हाम्रो आइएनजिओ जुन आइएचएसले यसमा सहयोग गरेकोमा म आइएसएसको सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। इस्लामिक सङ्घको कुरा गर्दाखेरि जुन विगतमा यो यसको स्थापना भएदेखि नै यस्ता कार्यहरूमा नेपालको समृद्धिको लागि, सिङ्गो नेपाली जनताको सुखीको लागि, मुस्लिमलाई मात्रै नहेरी समग्र मानवताको हिसाबले समग्र देशवासीको लागि यस्ता धेरै उदाहरणीय कार्य गरेको छ। इक्जाम्पल एउटा जुन किसिमको हाम्रो देशमा 2072 सालको भूकम्प महामारीमा अत्यन्तै धेरै क्षति भएको अवसरमा मलाई याद छ, म स्वयं त्यसमा सहभागी थिएँ। नेपाल जामे मस्जिदको प्राङ्गणबाट हामीले धेरै यस्ता ठाउँमा जहाँ मुस्लिम पनि नभएको ठाउँमा पनि राहत वितरणको काम चाहिँ गरेको स्मरण गर्न चाहन्छु। इस्लामिक सङ्घको पहलमा त्यतिखेर पनि यो टर्कीको संस्था आइएचएस लगायत हर्षा नेपाल लगायत धेरै यस्ता संस्थाले त्यसमा सहयोग गरेर यहाँसम्म कि कैयौँ महिनासम्म खाद्यान्न मात्रै होइन कि कसैको घर बनाउनेदेखि लिएर तिरपाल लगायतको कार्यमा चाहिँ ठुलो चाहिँ योगदान पुर्याएको स्मरण गर्न चाहन्छु। र त्यो बेलामा नेपाल सरकार पनि खुसी भएर यस्ता कार्यहरूमा एउटा चाहिँ मानवताको हिसाबले एउटा समुदायलाई मात्रै लक्षित नगरी सिङ्गो देश र देशवासीलाई सहयोगको भावनाले जुन चाहिँ इस्लामिक सङ्घ लगायत सङ्घ संस्थाले मुस्लिम समुदायले त्यो बेलामा चाहिँ आफ्नो भूमिका निर्वाह गर्यो। यो अत्यन्तै एउटा चाहिँ राम्रो पक्ष गएको र नेपाल सरकार पनि यसप्रति अत्यन्तै खुसी भएको पनि म यो सभामा स्मरण गर्न चाहन्छु। मुस्लिम आयोगले सदैव मुस्लिम समुदायको उत्थान र विकासको लागि, मुस्लिम समुदायको सशक्तिकरणको लागि हामी चाहिँ बढीभन्दा बढी मुस्लिम समुदायको उत्थान र विकास होस् ताकि जुन समृद्ध नेपाल सुखी नेपालीको जुन नारा छ त्यो साकार होस्। कुनै पनि एउटा समुदाय अधिकारबाट वञ्चित भयो भने, सेवाबाट वञ्चित भयो भने समृद्ध नेपाल सुखी नेपाल हुन सक्दैन। त्यस कारणले मुस्लिम समुदायको जुन अवस्था छ, मुस्लिम समुदायको जुन शिक्षाको अवस्था छ, यो लगायतको विषयमा यहाँ जुन इस्लामिक सङ्घको खास गरी जुन एउटा चाहिँ टिम छ, जस्तो डेभलपमेन्ट सोसाइटी हाम्रो नजरुल फलाईजी हुनुहुन्छ, यस्तै हाम्रो चाहिँ इकरा एजुकेसन गुलाम रसुल फलाई लगायतको जुन उहाँहरूको टिम एउटा चाहिँ सबै सेक्टरमा राम्रो काम गरिरहेको छ। म यसप्रति चाहिँ म मेरो व्यक्तिगत तर्फबाट, मुस्लिम आयोगको तर्फबाट, सिङ्गो मुस्लिम समुदायको तर्फबाट म धन्यवाद दिन चाहन्छु। And I like thank you for this IHH Vice President and all team. I know I see that time last 6 years ago when our country is very damaged that time, and you are all team In here, and we are all together for distribute for all food package and more and more. So, and now this only not in Kathmandu Valley. I request you, different of state, this culture center need for Muslim community. This I hope this next time we are also discuss however and whatever we are going. So thank you and again and thank you. र म अहिले फेरि पनि सम्माननीय उपराष्ट्रपतिज्यूलाई धन्यवाद दिन चाहन्छु, जुन एउटा चाहिँ यो यस्ता किसिमको जुन समुद्घाटन गरिदिनु भएको, यसको छुट्टै एउटा चाहिँ सन्देश जाने किसिमले मुस्लिम समुदाय एउटा देशको चाहिँ सदैव हित चाहने, सदैव मुस्लिम समुदायले यो देशको उन्नति, प्रगति, समृद्धिको कामना गर्ने एउटा समुदाय हो। त्यस कारणले यो समुदायले अत्यन्तै जुन किसिमको तपाईँबाट हरेक टाइममा माया पाइरहेको छ, म फेरि पनि धन्यवाद दिँदै र मेरो आफ्नो छोटो मन्तव्य यहीँ व्यक्त गर्छु। धन्यवाद।